नमस्कार। आज हामी स्टीफन कोभीको निकै चर्चित किताब प्रभावकारी मानिसका सात बानी बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो किताबको एउटा एकदमै आधारभूत कुरा के छ भने नि, साँचो परिवर्तन बाहिरबाट होइन, भित्रैबाट आउँछ।
मतलब देखावटीपन, व्यक्तित्व नैतिकता भन्दा पनि चरित्र नैतिकतामा जोड, होइन? जस्तै इमान्दारी, नम्रता।
एकदम। कोभीले चरित्रलाई जग मान्नुहुन्छ। उहाँले यो सात बानीलाई एउटा यात्रा जस्तो देखाउनु भएको छ।
यात्रा? कस्तो यात्रा?
सुरुमा निर्भरता, मतलब अरूमा भर पर्ने अवस्था। अनि आउँछ स्वतन्त्रता, जहाँ हामी आफ्नो जिम्मा लिन्छौँ।
अनि अन्तिममा?
अन्तिममा अन्तर्निर्भरता, जहाँ हामी अरूसँग मिलेर अझ राम्रो नतिजा निकाल्छौँ। यी सात बानी यही यात्राका खुड्किला हुन्।
ल, पहिलो खुड्किलोबाटै सुरु गरौँ न त। बानी 1, सक्रिय हुनु, बी प्रोएक्टिभ। यो भनेको के हो? सधैँ पोजिटिभ हुने?
त्यो मात्रै त होइन, यो अलिक गहिरो छ। सक्रिय हुनु भनेको आफ्नो जीवनको ड्राइभिङ सिटमा आफू बस्नु हो, परिस्थिति वा अरूले हामीलाई चलाउने होइन।
तर परिस्थिति त आइपर्छ नि, अरूको व्यवहारले असर गर्छ। कसरी हुन्छ र यो?
असर त परिहाल्छ, तर कोभी भन्नुहुन्छ, जेसुकै होस्, त्यो घटना र हाम्रो प्रतिक्रियाको बीचमा एउटा खाली ठाउँ हुन्छ।
खाली ठाउँ?
हो, जहाँ हामी छनौट गर्न सक्छौँ कसरी प्रतिक्रिया दिने भनेर। यही नै हाम्रो शक्ति हो। सक्रिय मान्छेले प्रभावको घेरामा ध्यान दिन्छ, मतलब आफूले केही गर्न सक्ने कुरामा। चिन्ताको घेरा, जे आफ्नो नियन्त्रणमा छैन, त्यसमा अल्झिँदैन।
ए, बुझेँ। मतलब गुनासो गर्नुभन्दा के गर्न सकिन्छ त्यसमा लाग्नु।
ठ्याक्कै। अनि यो सक्रियताले नै हामीलाई दोस्रो बानीतिर डोर्याउँछ।
त्यो हो, अन्त्यलाई ध्यानमा राखेर सुरु गर्नु। Begin with the end in mind.
हो, यसको मतलब हो, कुनै पनि काम थाल्नु अघि त्यसको अन्तिम परिणाम कस्तो होस् भन्ने चाहेको हो, त्यो स्पष्ट हुनु पर्यो।
जस्तो?
जस्तो आफ्नो जीवनको लक्ष्य के हो, आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्ट बनाउनु भन्नुहुन्छ कोभीले। यसले निर्णय लिन सजिलो बनाउँछ। हरेक कुरा दुई पटक बन्छ रे, पहिला दिमागमा अनि वास्तविकतामा।
ए, मानसिक सिर्जना पहिला अनि भौतिक सिर्जना। यो त महत्त्वपूर्ण कुरा हो नि, यसले दिशा दिन्छ।
एकदम। दिशा स्पष्ट भएपछि आउँछ तेस्रो बानी, पहिलो कुरा पहिले गर्नु। Put first things first.
यो त सुन्दाखेरि टाइम म्यानेजमेन्ट जस्तो लाग्यो।
हो, तर अलि फरक। यो समय व्यवस्थापन भन्दा पनि प्राथमिकता व्यवस्थापन हो। महत्त्वपूर्ण कुरालाई जरुरी कुराभन्दा माथि राख्ने।
महत्त्वपूर्ण र जरुरीमा के फरक छ र?
जरुरी कुराले तत्काल ध्यान माग्छ, तर त्यो महत्त्वपूर्ण नहुन सक्छ। महत्त्वपूर्ण कुराले हाम्रो लक्ष्य, मूल्यमान्यतासँग सम्बन्ध राख्छ, तर त्यो तत्काल जरुरी नदेखिन सक्छ।
जस्तै?
कोभीको त्यो म्याट्रिक्स छ नि, चार क्वाड्रन्टवाला। क्वाड्रन्ट टूमा पर्ने कुराहरू जुन जरुरी छैन तर महत्त्वपूर्ण छ, जस्तै योजना बनाउने, सम्बन्ध बनाउने, नयाँ कुरा सिक्ने, स्वास्थ्यको ख्याल गर्ने।
ए हो, त्यो क्वाड्रन्ट टू, त्यसमा फोकस गर्नु पर्यो भन्नुहुन्छ।
हो, किनकि दीर्घकालीन सफलता तीबाट आउँछ। यो पहिलो तीन बानीले चाहिँ व्यक्तिगत विजय दिलाउँछन्, आफूमाथि नियन्त्रण।
आत्मनिर्भरतातिरको यात्रा भनौँ न।
हो। अब आउँछ सार्वजनिक विजय, अरूसँगको सम्बन्ध। चौथो बानी, जित जितको सोच राख्नु। Think win win.
Win win, सबैले जित्ने। सुन्न त राम्रो हो, तर व्यवहारमा सधैँ सम्भव हुन्छ र यो? कतै न कतै त हार्नै पर्छ होला नि।
कोभीको तर्क के छ भने दिगो र प्रभावकारी सम्बन्धका लागि विन विन नै एकमात्र उपाय हो। यो हार जित वा जित हार भन्दा फरक सोच हो। यसले के भन्छ भने, मेरो सफलताको लागि तिमी हार्नुपर्छ भन्ने छैन। बरु दुवैलाई फाइदा हुने बाटो खोज्नुपर्छ। यसको लागि प्रचुरताको मानसिकता चाहिन्छ भन्नुहुन्छ उहाँले।
प्रचुरताको मानसिकता, त्यो भनेको?
मतलब संसारमा सबैका लागि पर्याप्त अवसर, सफलता, स्रोत छ भन्ने विश्वास। कसैले जित्दा अरूले हार्नै पर्छ भन्ने सोचाइ अभावको मानसिकताको उल्टो।
ए, यो त अलि फरक दृष्टिकोण रहेछ। तर यो विन विन खोज्न त अर्को मान्छेलाई बुझ्नु पर्यो नि पहिला, होइन?
हो नि, यहीँनिर आउँछ पाँचौं बानी, पहिले बुझ्ने प्रयास गर्नु अनि बुझाउने। Seek first to understand, then to be understood.
यो त एकदमै महत्त्वपूर्ण लाग्छ मलाई। हामी अक्सर आफ्नै कुरा भन्न हतार गर्छौँ।
हो नि, कोभीले भन्नुहुन्छ, धेरैजसो मान्छे सुन्छन्, तर बुझ्नलाई होइन, जवाफ दिनलाई।
साँच्चै?
यो बानीले भन्छ, पहिला अर्को मान्छेको कुरा ध्यान दिएर समानुभूतिपूर्वक सुन्नुहोस्। उनीहरूको दृष्टिकोण, भावना बुझ्ने कोसिस गर्नुहोस्।
समानुभूतिपूर्वक सुन्ने मतलब उनीहरूको जुत्तामा खुट्टा हालेर हेर्ने जस्तो?
हो, ठ्याक्कै। जब हामी साँच्चै बुझ्छौँ नि, तब मात्र आफ्नो कुरा प्रभावकारी ढङ्गले राख्न सकिन्छ अनि बल्ल विन-विनको सम्भावना बढ्छ।
ए, बुझ्यो। जब हामी एकअर्कालाई बुझ्छौँ तब सहकार्य गर्न सजिलो हुन्छ होला। छैटौं बानी त्यही हो, सहकार्य गर्नु, सिनर्जाइज।
एकदम। सिनर्जी भनेको चाहिँ साधारण टिमवर्क मात्र होइन, यो त्योभन्दा माथि छ।
कस्तो?
यसको सिद्धान्त हो, एक र एक मिलेर दुई होइन, तीन वा त्योभन्दा बढी हुन्छ। मतलब जब मान्छेहरू साँच्चै सहकार्य गर्छन्, उनीहरूले एक्ला एक्लैले गर्न सक्ने भन्दा धेरै राम्रो नतिजा निकाल्छन्।
कसरी हुन्छ त्यो?
अरूमा भएको भिन्नतालाई सम्मान गरेर, फरक विचार, फरक अनुभव, फरक क्षमता, यिनीहरूलाई समस्या होइन, अवसर मान्नु पर्यो। यही भिन्नताहरू मिलेर नयाँ र रचनात्मक समाधान निस्किन्छ।
भिन्नतामा शक्ति छ भन्ने कुरा।
हो। अब यी सबै छवटा बानीलाई टिकाइराख्न त केही चाहियो नि, होइन?
चाहियो नि।
ऊर्जा चाहिन्छ, निरन्तरता चाहिन्छ। हो, सातौं बानी सायद यही होला, आरा तिखार्नु, शार्पन the स।
हो, यो आत्मनवीकरणको बानी हो। जस्तो बन्छोरोले रुख काट्दा काट्दा भुत्ते हुन्छ, त्यसलाई धार लगाउनु पर्छ, होइन?
हो त नि।
त्यस्तै हामीले पनि आफूलाई निरन्तर रिचार्ज गरिरहनुपर्छ। कोभीले चारवटा क्षेत्र भन्नुभएको छ यसका लागि।
चार क्षेत्र के के हुन् ती? शारीरिक मतलब व्यायाम, खानपान, आराम। मानसिक पढ्ने, सिक्ने, सोच्ने। भावनात्मक सामाजिक सम्बन्ध बनाउने, अरूलाई बुझ्ने, सेवा गर्ने। अनि आध्यात्मिक आफ्नो मूल्य मान्यता स्पष्ट पार्ने, ध्यान गर्ने, प्रकृतिसँग जोडिने।
यी चारवटैलाई सन्तुलनमा राख्नु पर्यो।
हो, यी सबै उत्तिकै महत्त्वपूर्ण छन् दीर्घकालीन प्रभावकारिताको लागि।
कोभीले पछि एउटा आठौं बानी पनि थप्नु भएको थियो भन्ने सुनेको थिएँ।
हो, आफ्नो आवाज पत्ता लगाउनु र अरूलाई उनीहरूको पत्ता लगाउन प्रेरित गर्नु। Find your voice and inspire others to find theirs.
छोटकरीमा यसले के भन्छ?
यसले भन्छ कि हामी प्रत्येकमा एउटा अद्वितीय प्रतिभा, जोस र विवेक हुन्छ। त्यसलाई चिन्नु पर्यो अनि त्यसलाई संसारको आवश्यकतासँग जोड्नु पर्यो र अरूलाई पनि उनीहरूको त्यो आवाज पत्ता लगाउन मद्दत गर्नु पर्यो। यो अलि नेतृत्व र योगदानसँग जोडिएको कुरा हो।
धन्यवाद। आजको यो कुराकानीबाट के देखियो भने यी बानीहरू एक अर्कासँग जोडिएका रहेछन्। व्यक्तिगत तहबाट सुरु भएर सम्बन्ध हुँदै सहकार्य र अन्तमा आफूलाई नै तिखार्दै लैजाने एउटा प्रक्रिया।
हो, यो एउटा समग्र प्रणाली जस्तै हो। एउटा बानीले अर्कोलाई सघाउँछ।
यो छलफलको अन्त्यमा मलाई एउटा कुरा सोच्न मन लाग्यो।
भन्नुहोस् न।
हामीले यी 7 वा 8 बानीबारे कुरा गर्यौं, तर मानिलिउँ कसैले आजैबाट यीमध्ये कुनै एउटा बानीलाई मात्रै भए पनि साँच्चै आफ्नो जीवनमा लागू गर्ने प्रयास गर्यो भने, जस्तो आफ्नो प्रभावको घेरा बानी 1 मा मात्रै फोकस गर्ने वा क्वाड्रेन्ट 2 का काम बानी 3लाई जसरी नै समय दिने गर्यो भने त्यसले मात्रै पनि हाम्रो दैनिक जीवनमा कस्तो फरक पार्न सुरु गर्ला?
हो नि, त्यो निकै विचारणीय प्रश्न हो। सानो सुरुवातले पनि ठूलो परिवर्तन ल्याउन सक्छ।